ल, अब चाहिँ हामी अबको केही बाँकी समयमा हामी रिटेन क्लास अलिकति यहाँहरूको लागि चाहिँ सुरु गर्छौँ। र रिटेन क्लासको जुन कन्टेन्ट छ हजुरको हाम्रो कोशी प्रदेशमा पनि यो चाहिँ काम लाग्नेछ फर्स्ट पेपरको लागि पनि है, किनभने यसबाट पनि एमसिक्यूहरू आयो भने यो थ्योरी तपाईँले यदि बुझिराख्नु भएको छ भने त्यहाँनिर के हुन्छ त तपाईँहरूलाई यसले पनि फाइदा चाहिँ पुर्याउँछ है। र अब चाहिँ हामी मोस्ट इम्पोर्टेन्ट जुन चाहिँ साउन्ड सुन्नु भएको छैन र? साउन्ड त सुन्नुपर्ने हो। हेलो, साउन्ड सुनिएको छ? साउन्ड त सुनिनु पर्ने हो त।
सुनिरहेछ सर।
तर यो माइकमा आएको छैन त साँच्चै। अब चाहिँ सुनिरहेछ आवाज?
सुनिरहेको छु सर।
मजाले सुनिरहेछ।
एकैछिन एकैछिन। ल, सुनिराख्नु भएको छ भने म सुरु गर्छु है त। अब चाहिँ कुरा के छ भने रिटन क्लासमा आज चाहिँ हामी एउटा क्वेसनबाट चाहिँ सुरु गर्छौँ है त। क्वेसन चाहिँ यो तपाईँको धेरैचोटि सोधिसकेको रहेछ र सोध्न पनि सक्छ। यो चाइल्ड हेल्थबाट चाहिँ छ क्वेसन, अपगार स्कोरबाट। सिधै हामी क्वेसनबाटै सुरु गर्छौँ टाइमलाई मध्यनजर गर्दै। क्वेसन रहेको छ कस्तो भने what is Apgar score है त। क्वेसन सोधेको छ what is Apgar score. Apgar score चाहिँ भनेर चाहिँ के हो, अथवा यसलाई तपाईँले यसरी पनि सोध्न सक्छ कि what is Apgar scoring system पनि भनेर भन्न सक्छ। What is Apgar scoring system, Apgar scoring system भनेको चाहिँ के हो हैन। र अर्को describe the component of Apgar in detail, 5 नम्बरको question, describe the component of Apgar in details भनेर भनेको रहेछ है। जसमा यो डेफिनेसनको तपाईँ लेख्नुहुन्छ भने 1 नम्बर पाउनुहुन्छ भने यो कम्पोनेन्ट अफ अपगार सिस्टमको चाहिँ एक्सप्लेनेसन गर्दाखेरि तपाईँले 4 नम्बर पाउनुहुन्छ। जम्मा गरेर यो प्रश्न तपाईँको लागि चाहिँ 5 अङ्कको चाहिँ प्रश्न आउनेछ है। अब कुरा त बुझ्नुभयो हैन। अब हामीले लेख्दाखेरि है, यसको एन्सर लेख्दाखेरि जस्तो कि मान्नुहोस् यो 1 नम्बरको प्रश्नमा सोधेको रहेछ भने हामीले यहाँ बीचबाट है त, बीचबाट सुरु गर्नु पर्यो, पानाको बीचमा लेख्नु पर्यो answer of question number 1 यस्तो लेख्नु पर्यो, ठिक छ। अनि त्यसपछि एउटा धर्को तान दिनु होला मजाले, ताकि कपी चेक गर्ने व्यक्तिले नि हजुरको थाहा पाओस् कि कति नम्बरको चाहिँ एन्सर चाहिँ लेखिएको रहेछ है। Answer of question number 1 है। त्यसपछि अब तपाईँले एन्सर चाहिँ लेख्न चाहिँ सुरु गर्नुहोला है। अब सोधेको छ अपगार स्कोरको चाहिँ डेफिनेसन, अनि तपाईँले यसरी चाहिँ लेख्नुहोला है त कि definition of Apgar score, definition of Apgar score is. यो हिजो कृष्ण सरले भन्नुभएको थियो, जुन हामी माथिको पार्ट लेख्छौँ यसलाई हामी के भन्छौँ त हेड पार्ट भनेर भन्छौँ। अब अपगार स्कोरको चाहिँ डेफिनेसन चाहिँ के हो? अब अपगार स्कोर लेख्दाखेरि हामी यसलाई अलिकति कोमा चाहिँ दिन्छौँ, किनभने तपाईँको प्रश्नले मागेको यो एकदम भाइटल चिज रहेछ कि अपगार स्कोरको चाहिँ डेफिनेसन के हो भनेर भन्ने रहेछ। एन्सर हामी लेख्दाखेरि definition of the Apgar score is, ठिक छ।
त्यसपछि हामी के लेख्ने भने it is the numerical assessment. हेर्नु होला है, it is the numerical assessment. यसको नेपाली पनि म भन्छु है त। It is the numerical assessment, it is the numerical assessment of, ठिक छ। अपगार स्कोर हामी कसको गर्छौँ त, कसको चाहिँ चेक गर्छौँ? एसेसमेन्ट भनेको पहिचान गर्नु, चेक जाँच गर्नु, हेर्नु, र न्युमेरिकल एसेसमेन्ट भनेको हामीले एउटा डिजिटल भ्यालुमा चाहिँ एसेसमेन्ट गर्छौँ, हैन? त कसको एसेसमेन्ट गर्छौँ अपगार स्कोर, कसको एसेसमेन्ट गर्छौँ? ल अब यहाँ हेर्नु त, न्यू बर्नको गर्छौँ कि इन्फ्यान्टको गर्छौँ कि 5 इयरको चाइल्डको गर्छौँ? सबैजना भन्नु।
न्यू बर्नको।
एक्ज्याक्टली राइट, न्यू बर्नको गर्ने हो, 1 मिनट र 5 मिनटमा हो। यहाँनिर यो पोइन्टमा हामीले मिस्टेक गर्नु भएन, एसेसमेन्ट अफ न्यू बर्न भनेर लेख्नु पर्यो, ठिक छ। के लेख्नु पर्यो भने हामीले न्यू बर्नको एसेसमेन्ट गर्छौँ है। कुन बेला त? आफ्टर बर्थ, जन्मिसकेपछि, आफ्टर बर्थ हामी के गर्छौँ त? एसेसमेन्ट गर्छौँ। के को आधारमा एसेसमेन्ट गर्ने त? बेस्ड अन, है, के को आधारमा हामी एसेसमेन्ट गर्छौँ त? बच्चाको heart rate, based on heart rate, heart रेटको आधारमा, त्यस्तै बच्चाको चाहिँ रेस्पिरेसन रेटको आधारमा, रेस्पिरेसन रेटको आधारमा है, त्यसपछि बच्चाको मसल्सको टोनको आधारमा, हैन, त्यसपछि चाहिँ रिफ्लेक्स एन्ड रिस्पोन्स, हैन, रिफ्लेक्स और रिस्पोन्सको आधारमा हामी के गर्छौँ त? बच्चाको अपगार स्कोरको चाहिँ एसेसमेन्ट गर्छौँ। हेर्नुहोस्, 1 नम्बर पाउनको लागि तपाईँले यो प्रश्नमा के के समेट्नु पर्यो? पहिलो कुरा त अपगार स्कोरको डेफिनेसन दिँदाखेरि आफ्टर बर्थ हामी न्यू बर्नको चाहिँ एसेसमेन्ट गर्छौँ, यो छुट्नु भएन, ठिक छ। के को आधारमा हामी एसेसमेन्ट गर्छौँ त? हार्ट रेट, रेस्पिरेसन रेट, हैन, muscle tone, reflex, response and appearance, है त, एन्ड एपियरेन्स, बच्चाको चाहिँ कलर कस्तो छ, एपियरेन्स कलर पनि हामी लेख्न सक्छौँ। यसको आधारमा हामी एसेसमेन्ट गर्छौँ। त्यसपछि के लेख्ने? Is called Apgar score, अथवा हामी जब अगाडि नै लेखिदिएछौँ कि definition of Apgar score is it is the numerical assessment of newborn after birth based on the heart rate, respiration rate, muscle tone, reflex or response and appearance or color. यो चाहिँ के को डेफिनेसन भयो त? अपगार स्कोरको डेफिनेसन भयो है। अब अपगार स्कोरमा हामी बच्चाको कस्तो चाहिँ प्रोग्रेस छ, कस्तो चाहिँ अवस्था छ भनेर हामी अपगार स्कोर चाहिँ बच्चाको निकाल्छौँ, हैन। त अपगार स्कोरको चाहिँ अब प्रश्नले तपाईसँग के मागेको थियो भने कम्पोनेन्ट अफ अपगार स्कोर भनेर मागेको थियो, हैन। कम्पोनेन्ट अफ अपगार स्कोर, अब यो यस्तो लेखेर यस्तो एउटा अन्डरलाइन तान्नु पर्यो, कम्पोनेन्ट अफ अपगार स्कोर है। अब कम्पोनेन्टमा चाहिँ के के पर्छ भने हेर्नुहोस् है, कम्पोनेन्टमा 1 नम्बरमा बच्चाको एपियरेन्स, हैन, त्यसपछि बच्चाको पल्स रेट, त्यसपछि ग्राइमेस, जीबाट ग्राइमेस, हैन, एबाट फेरि एक्टिभिटी र आरबाट रेस्पिरेसन। यसरी हामीले लेख्नु पर्यो, ठिक छ। कम्पोनेन्ट के के भयो अपगार स्कोरको? एपियरेन्स भयो, पल्स रेट भयो, ग्राइमेस भयो, एक्टिभिटी भयो र रेस्पोन्स भयो है। तर साथीहरू जुन हामी यहाँ ए लेख्छौँ नि याद गर्नको लागि, ए पी हैन जी अनि त्यसपछिबाट ए अनि आर हैन, यो लेख्छौँ नि अपगारको। यो एक्जाममा लेख्ने कि नलेख्ने सबैजनाले भन्नुहोस् त। यो सर्ट फर्म हामी एपिजे जिएआर जुन लेख्छौँ यो हामीले रिटेनको एक्जाममा लेख्न आवश्यक छ कि छैन? यो सर्ट फर्म नलेख्ने हो, सर्ट फर्म पर्दैन। तपाईँले कम्पोनेन्ट लेखिराख्नु भएको छ भने यो आउनु पर्यो, एपियरेन्स, पल्स रेट, ग्राइमेज, त्यसपछि एक्टिभिटी, त्यसपछि रिस्पोन्स, यो कुरा आउनु पर्यो कम्पोनेन्ट है। अब हजुर ल सबैजनाले यहाँसम्म बुझ्नुभयो त? कम्पोनेन्ट चाहिँ कतिवटा भयो? अपगार स्कोर हामीले नाप्न मेजरिङ गर्नको लागि कम्पोनेन्ट कतिवटा भयो त? 5वटा भयो। अब यसपछिको स्टेपमा हामी के लेख्ने त हैन? यसपछिको स्टेपमा चाहिँ हामी लेख्ने कि assessment of Apgar score is as written below हैन। तपाईले नेपालीमा लेख्दाखेरि अपगार स्कोरको एसेसमेन्ट हामीले अपगार स्कोरको एसेसमेन्ट तल लेखिएको बमोजिम चाहिँ गर्नुपर्छ है। अब त्यसपछि हामीले एउटा चार्ट बनाइदिने है त, एउटा चार्ट बनाइदिने है। अब चार्ट बनाएर हामीले त्यसपछि यहाँनिर लेख्दै जाने है। अब स्कोर कतिवटा हुन्छ अपगार स्कोरमा भने 0, त्यसपछि 1 अनि त्यसपछि 2 है। सबभन्दा न्यून स्कोर भनेको 0 है, त्यसपछिको स्कोर भनेको 1 है, त्यसपछिको स्कोर भनेको 2 है। यो 0 2 लेख्नु पर्दैन, 0 1 लेख्नु पर्दैन, सिधै 1 र 2 लेख्नु चाहिँ पर्छ है। 0 1 2 चाहिँ के भयो त यसको चाहिँ स्कोर भयो है। र यहाँनिर हामीले के लेख्नु पर्यो त क्लिनिकल फिचर है, क्लिनिकल फिचर हैन। यति लेखिसकेपछि बल्ल हामी यसमा प्रवेश गर्छौँ, के के कुरा चाहिँ लेख्ने है। अब चाहिँ हामीले लेख्ने एपियरेन्स है, सिधै एपियरेन्स, ए नलेख्ने, सानो फर्म कुनै पनि लेख्नु भएन, सिधै एपियरेन्स है। अब 0 दिनको लागि हामीले ब्लू कलर अथवा ब्लू और पेल भनेर लेखे पनि हुन्छ है। 1 लेख्नको लागि चाहिँ बडी पिङ्क र लिम्ब ब्लू, र त्यसपछि यसको 2 लेख्नको लागि चाहिँ pink all over the body है। त यो चाहिँ एपियरेन्सको चाहिँ क्लियर भयो है। यो भन्न चाहिँ के खोजेको हो भने यदि हामी बच्चा जन्मिसकेपछि अपगार स्कोरिङ चाहिँ एसेसमेन्ट गर्दाखेरि के गर्नु पर्यो भन्दा त एपियरेन्स हेर्नु पर्यो, बच्चाको रङ कस्तो छ, टाउकोदेखि लिएर खुट्टासम्मको चाहिँ हामीले एसेसमेन्ट गर्नुपर्छ है। अब टाउकोदेखि खुट्टासम्मको एसेसमेन्ट गर्दाखेरि यदि बच्चाको पुरै शरीर चाहिँ निलो कलरको छ, ब्लू कलरको छ भने त्यसले के बुझिन्छ कि बच्चाको शरीरमा अक्सिजन चाहिँ पुगेको छैन, फेटल डिस्ट्रेस भएको छ डेलिभरीको बेलामा हैन, जस कारणले गर्दा ब्लू अर पेल आयो। 1 दिनको लागि हामीले बच्चाको चाहिँ उसको शरीर बडी चाहिँ है त उसको के भन्छ भने पेरिनियम एरिया भन्दा माथिपट्टि चाहिँ पिङ्क छ, जस्तै पिङ्क भनेको के नर्मल बच्चा अलिकति रातोपना देखिन्छ नि त, हो पिङ्क छ भने त्यो चाहिँ नर्मल हो हैन। र लिम्ब उसको खुट्टा चाहिँ ब्लू देखिएको छ, शरीर माथिल्लो भाग चाहिँ पिङ्क देखिएको र खुट्टा चाहिँ ब्लू देखिएको छ भने त्यसको लागि हामी कति स्कोर दिन्छौँ भने 1 स्कोर दिन्छौँ। Pink all over the body देखिएको छ भने हामीले 2 स्कोर दिन्छौँ है। यो त के को क्लियर भयो त एपियरेन्सको चाहिँ क्लियर भयो, ठिक छ। त्यसपछि हामीले लेख्छौँ पल्स रेट है। अब पल्स रेटमा चाहिँ 0, 1 र 2 दिनको लागि चाहिँ के रहेछ त हैन। अब निल यदि छ भने पल्स नै बच्चाको देखिएन जन्मिँदाखेरि, अपगार एसेसमेन्ट गर्दाखेरि भने चाहिँ हामी स्कोर 0 है। र जन्मिँदाखेरि लेस देन 100 बिट पर मिनट छ भने अपगार स्कोर 1 हैन। र more than 100 beat per minute pulse छ भने यो चाहिँ के भयो भने अपगार स्कोर 2 भयो है। अब यसलाई याद गर्नको लागि 0 100 भन्दा मुनि र 100 भन्दा माथि, निल 100 भन्दा मुनि र 100 भन्दा माथि, यो पल्स रेटको काम पनि सक्यो है। अब अर्को अप्सन आउँछ ग्राइमेक्स है त, ग्राइमेक्स हैन। ग्राइमेक्सलाई हामीले रिफ्लेक्स रिस्पोन्स पनि भनेर भन्छौँ, रिफ्लेक्स रिस्पोन्स है। बच्चाको चाहिँ सेन्सरी न्युरोनले कतिको काम गरेको छ है, हाइपोक्सियाले गर्दा ब्रेनतिर हाइपोक्सिया भयो कि भनेर शङ्का गरिन्छ यदि रिफ्लेक्स राम्रोसँग भएन भने है। अब बच्चाको रिफ्लेक्स चाहिँ निल छ भने चाहिँ अपगार स्कोर 0 हैन। अर्को चाहिँ तपाईँको ग्राइमेक्स चाहिँ छ तर एकदम न्यून मात्रामा छ है, एकदम चाहिँ बिस्तारै रुन्छ बच्चा कनेको जस्तो हैन, जसलाई हामीले फिबल क्राई भनेर चाहिँ भन्छौँ। यस्तो छ भने त्यो चाहिँ के हो त अपगार स्कोर 1 हो है। र राम्रोसँग बच्चा रोएको छ है, क्राई गरेको छ, हाँछ्यु गरेको छ, स्निजिङ गरेको छ भने यो चाहिँ के हो त अपगार स्कोर 2 हो है। अब एउटा कुरा, हामी बच्चाको यो ग्राइमेस कसरी चेक गर्ने, ल कसैले भन्नुहोस् त। हाम्रो यो ग्रुपमा कोही अनमी हुनुहुन्छ, अनमी सिस्टर, उहाँले चाहिँ डेलिभरीको बेलामा यो अपगार स्कोर मेजरिङ त गर्नुहुन्छ होइन। इङ्ग्लिस र नेपाली मिक्स गरेर लेख्न मिल्छ, तर इङ्ग्लिसबाट नडराउनु, यो टर्महरूमा केही पावर र दम छैन, तपाईँले मजाले ह्यान्डल गर्न चाहिँ सक्नुहुन्छ। ल अब चाहिँ अलि आवाजमा प्रोग्रेस आयो होला, अघि माइक्रोफोनै एड भएको थिएन। ल यो कोही अनमी सिस्टर हुनुहुन्छ भने कृपया अलिकति छिटो लेख्नुहोस् त, हल्का पिट्ने परिखिमजी हल्का पिट्ने लेख्दै हुनुहुन्छ, पिट्ने होइन। पिट्ने भन्दा पनि ग्राइमेसको एउटा बेस्ट उपाय चाहिँ के हुन्छ भने बच्चाको नाकमा सानो एउटा कटनको टुक्रा के सानो कटनको यसो पातलो बनाएर अलिकति उसलाई चाहिँ हाँछ्यु गरोस् कि भनेर अलिकति रिफ्लेक्स चेक गर्छन् के त्यो चाहिँ। अनि बच्चाले त्यो नाकमा यसो गर्दाखेरि त्यो बच्चाले हाँछ्यु गर्छ, भन्नुको अर्थ स्निजिङ गर्यो भने त्यो एकदम गुड मानिन्छ र त्यसलाई चाहिँ अपगार स्कोर 2 दिन्छ।
है। र चलाउने पनि हो बच्चालाई, यदि रोएन भने चाहिँ अलिअलि धपधपाउने हो हैन, त्यो पनि गरेर चेक चाहिँ गरिन्छ। त ग्राइमेक्स भन्नाले चाहिँ के भयो त? रिस्पोन्सको कुरा छ ग्राइमेक्समा हैन। अब त्यसपछि चाहिँ हामी एक्टिभिटी हेर्छौँ। के हेर्ने हामीले? एक्टिभिटी, बच्चाको चाहिँ हात र खुट्टाको चलाइ कस्तो छ हैन, एक्टिभिटी चाहिँ कस्तो छ, ठिक छ। त हात र खुट्टा दुईटै चलिराखेको छैन, लिम्ब भन्नाले हात र खुट्टा है, पूर्ण रूपले नचलेको। अब यसले तपाईँ नेपालीमा लेख्न सक्नुहुन्छ, पूर्ण रूपले नचल्ने, पूर्ण रूपले नचल्ने, यो चाहिँ के भयो त? स्कोर 0 भयो है। र बिस्तारै, ठिक छ, बिस्तारै सुनिराख्नु भएको छ सबैजना? सुनिएको छ नि भोइस?
सुनिरहेको छ सर।
बिस्तारै चल्ने र कम हात खुट्टा चल्ने भने यो चाहिँ अपगार स्कोर 1 भयो हैन। र एकदम गुड, एकदम राम्रोसँग चलेको छ हैन, र स्ट्रङ रूपले चलेको छ भने यो कति भयो त? अपगार स्कोर 2 भयो है। अब लास्टमा एउटा के बाँकी रह्यो त? बच्चाको श्वास दर, रेस्पिरेसन। रेस्पिरेसन यदि निल छ भने 0 हैन, एकदम बच्चालाई बिस्तारै सास फेरिराखेको छ, स्लो छ अथवा इरेगुलर छ भने 1 हैन, र गुड अथवा स्ट्रङ छ भने यो चाहिँ के भयो त? अपगार स्कोर 2 भयो। अब यति लेखिसकेपछि तपाईले एउटा अन्तिम पोइन्ट पनि छुटाउनु भएन। यो त भयो तपाईको अपगार स्कोर एसेसमेन्ट निकाल्ने चाहिँ यो एउटा न्युमेरिकल क्यालकुलेसन भयो है, कि यसरी यसरी अपगार स्कोर निकालिन्छ। अब अपगार स्कोर निकालिसकेपछि तपाईले लेख्नु पर्यो यहाँनिर, यदि है, यदि अपगार स्कोर हैन, यदि अपगार स्कोर 8 देखि 10 सम्म, यदि 8 देखि 10 सम्म आयो भने यो चाहिँ गुड प्रोग्नोसिस भनेर भनिन्छ, बच्चाको अवस्था राम्रो छ हैन। 4 देखि 7 आयो भने प्रोग्नोसिस is, 4 देखि 7 आयो भने प्रोग्नोसिस is moderate, अलिकति बच्चालाई चाहिँ समस्या थोरै चाहिँ भएको छ हैन। र 0 देखि फेरि आयो भने प्रोग्नोसिस is bad, खराब अवस्था छ, ब्याड भनेर चाहिँ हामी लेख्छौँ है। गुड प्रोग्नोसिस, मोडरेट प्रोग्नोसिस र ब्याड प्रोग्नोसिस। रेन्ज चाहिँ छुटाउनु भएन है। रेन्ज याद गर्नको लागि 0बाट सुरु छ हैन र 10 सम्म छ। त 0 देखि 3, 4 देखि 7, 8 देखि 10 हैन। यो त सजिलो छ नि, 0 देखि 3 है, अब फेरि 4बाट सुरु हुन्छ त यो 3 फरक छ त 4 र 3 7 र 8 देखि 10, 3 को यहाँनिर फरक छ। ल 11 चाहिँ छैन, कति चाहिँ छ त 10 सम्म चाहिँ छ। ल यति लेखेपछि त्यो माथिल्लो क्वेसनको चाहिँ एन्सर चाहिँ फुलफिल हुन्छ है। ल यो प्रश्नमा कुनै डाउट छ भने प्रश्न राख्नुहोला, अदरवाइज हामी अर्को प्रश्नतिर लाग्छौँ, किनभने हामीसँग टाइम धेरै कम छ हैन। प्रश्नको बारेमा सिक्दै जाने, अब त्योसँग सम्बन्धित एमसिक्यूहरू आफै बनाउने, आफै किताबमा प्र्याक्टिस गर्ने, कुनै एउटा रिफरेन्स बुक राख्ने हैन। र अपगार स्कोरसँग सम्बन्धित अब के के एमसिक्यू छ त हैन। अब जस्तो कि आज तपाईँले पढ्नुभयो थ्योरीमा अपगार स्कोर, हो कि होइन, सबैजनाले मजाले पढ्नुभयो। अब अपगार स्कोर थ्योरी पढिसकेपछि त अपगार स्कोरबाट तपाईँले त जस्तो प्रश्न दिए पनि सोल्भ गर्न सक्नुपर्छ। हो।
ल, एउटा क्वेसन छ हैन, यदि बच्चाको हार्ट रेट हैन, बच्चाको हार्ट रेट 120 आयो भने हैन, बच्चाको हार्ट रेट 120 छ भने हैन, 120 छ भने बच्चाको चाहिँ अपगार है त, अपगार चाहिँ के हुन्छ हार्ट रेटको लागि? 0 हुन्छ कि 1 हुन्छ कि 2 हुन्छ? हार्ट रेट 100 भन्दा माथि छ भने के हुन्छ? 2 हुन्छ। यस्तै यस्तै प्रश्नहरू तपाईले आफैले पनि बुक रिफरेन्सहरूबाट प्र्याक्टिस गर्नु चाहिँ सक्नुहुन्छ। ल, अब चाहिँ हामी कम्युनिकेबल डिजिजबाट है त, कम्युनिकेबल डिजिजबाट एउटा चाहिँ प्रश्न हेर्छौँ। ल, कम्युनिकेबल डिजिजबाट एउटा चाहिँ प्रश्न चाहिँ हेर्छौँ। प्रश्न चाहिँ के रहेको छ भने what is leprosy? टिबीको बारेमा मैले धेरैचोटि क्लास लिइसकेको छु। प्रश्न रहेको छ भने what is leprosy, mode of transmission हैन, कौजेटिभ एजेन्ट है, त्यसपछि clinical feature and management of leprosy at DOTS center. धेरै इम्पोर्टेन्ट छ यो, पास्ट क्वेसनहरूमा पनि सोधिएको छ है। हेर्नुहोस्, यो 10 मार्कको क्वेसन छ यहाँहरूको लागि, ठिक छ। कति मार्कको क्वेसन छ त? 10 मार्कको क्वेसन छ साथीहरू। ल, अब अलिकति मलाई भनिदिनुहोस् त यहाँहरूले, लेप्रोसी भनेको चाहिँ के हो? के अरे leprosy, what is the leprosy? Leprosy कस्तो रोग हो र यसको डेफिनेसन चाहिँ के हो? एक लाइनमा सबैजनाले एक लाइन लेख्नु, जस्तो कि लेप्रोसी एउटा सरुवा रोग हो हैन, लेप्रोसीलाई नेपालीमा कुष्ठरोग भनिन्छ। एकदमै राइट है। प्रमोदजीले लेख्नु भएको छ माइकोब्याक्टेरियम लेप्राई ब्याक्टेरियल डिजिज हो, ठिक छ। क्रोनिक ग्रानुलोम्याटस डिजिज हो हैन, ब्याक्टेरियल डिजिज हो, सोसियल डिजिज हो हैन। अब हेर्नुहोस् है, प्रश्नले तपाईसँग के के मागिराखेको छ भन्ने कुरा छ। त what is leprosy एउटा मागेको छ, एउटा मोड अफ ट्रान्समिसन मागेको छ, पोजिटिभ एजेन्ट मागेको छ, तीनवटा भयो, क्लिनिकल फिचर चारवटा भयो र म्यानेजमेन्ट अफ the dots मिलाएर पाँचवटा प्रश्न भयो है। र डेफिनिसनको लागि तपाईलाई 1 नम्बर दिन्छ, मोड अफ ट्रान्समिसनको लागि नि 1 नम्बर दिन्छ, पोजिटिभ एजेन्टको लागि नि 1 नम्बर दिन्छ, तीन अङ्क भयो हैन। त्यसपछि 2 अङ्क चाहिँ तपाईले के को दिन्छ भने क्लिनिकल फिचरको दिन्छ र 5 अङ्क के को दिन्छ भने म्यानेजमेन्टको दिन्छ है। जम्मा गरेर तपाईको 10 अङ्कको यस्तो प्रश्न चाहिँ आउन चाहिँ सक्छ है। अब हामी जाउँ साथीहरू, सबभन्दा पहिला लेप्रोसीलाई तपाईँ कसरी डिफाइन गर्ने त है, 2 लाइनमा डिफाइन गर्ने कि 3 लाइनमा डिफाइन गर्ने है। र फेरि पनि नभुल्नु होला, पानाको बिचमा एन्सर अफ क्वेसन नम्बर 2 लेख्ने, अन्डरलाइन गर्ने, त्यसपछि यताबाट सुरु गर्ने। हेर्दाखेरि त्यो कपी चेक गर्ने व्यक्तिलाई पनि राम्रो देखियोस्। ओके, अब चाहिँ हामी what is लेप्रोसीलाई डिफाइन गर्दाखेरि हामी के भन्नु पर्यो त? लेप्रोसी है त, लेप्रोसी is a है communicable disease. Leprosy is a communicable disease. Leprosy एउटा सरुवा रोग हो, which is caused by है त, सरुवा रोग त हो, which is caused by Mycobacterium leprae. Leprosy एउटा सरुवा रोग हो, which is caused by Mycobacterium leprae and characterized by है characterized by loss of skin sensation with hypopigmented lesion, हैन। लेप्रोसी एउटा सरुवा रोग हो जुन चाहिँ माइकोब्याक्टेरियम लेप्राईले गर्दा हुन्छ। यसमा विशेष त स्किनको चाहिँ लस अफ सेन्सेसन चाहिँ हुन्छ र हाइपोपिगमेन्टेड लेजन हुन्छ एन्ड अदर सिम्टम्स, र अरू अरू पनि सिम्टम्स हुन्छ, अदर सिम्टम्स एज इन्भोल्भड, जुन अङ्गमा चाहिँ भएको छ, इन्भोल्भ पार्ट, ठिक छ, जुन ठाउँमा चाहिँ असर गरेको छ त्यो अनुसारको चाहिँ सिम्टम चाहिँ हुन्छ है। अब डेफिनेसन दिँदाखेरि तपाईले के हेर्नु पर्यो भने कि जुन डेफिनेसनमा तपाई जुन कुरा लेखिराख्नु भएको छ त्यो साइन्टिफिक छ कि छैन त्यो कुरा पनि हामीले हेर्नु पर्यो। अब कम्युनिकेबल डिजिज हो, एउटा साइन्टिफिक कुरा आयो हैन। माइकोब्याक्टेरियम लेप्राई ब्याक्टेरियाले गर्दा भइरहेछ, यो पनि एउटा साइन्टिफिक कुरा आयो। लस अफ स्किन सेन्सेसन यसको क्यारेक्टरिस्टिक हो, यो पनि आयो हैन। अरू अङ्गमा असर गर्छ, जुन अङ्गलाई चाहिँ असर गर्छ त्यो अनुसारको सिम्टम आउँछ, यो पनि एउटा वैज्ञानिक कुरा भयो हैन। यो प्रकारले हामीले डेफिनेसन चाहिँ आफैले बनाउने हो, किताबमा घोकेर किताबमा दिएको जस्तो यसरी चाहिँ डेफिनेसन लेख्ने होइन। अब कोही कोही साथीले यसरी पनि लेख्छ है त, हेर्नु, Leprosy is Hansen disease. What is leprosy? Leprosy is Hansen disease. Oldest disease, oldest disease, पुरानो रोग हो। Social disease, social disease, communicable disease, communicable disease. डेफिनेसनमा हामी कहिले पनि यसरी पोइन्ट अनुसार नलेख्ने के, डेफिनेसनमा हामी पोइन्ट अनुसार लेख्न चाहिँ हुँदैन, त्यो क्यारेक्टरमा चाहिँ पोइन्ट अनुसार लेख्ने हो। यही कुरालाई तपाईँ वाक्य बनाएर पोइन्ट पोइन्ट जोडेर वाक्य बनाएर लेख्नुभयो भने त्यो चाहिँ त्यसको के भइहाल्छ त, परिभाषा भइहाल्छ। यो प्रकारले चाहिँ हामीले नलेख्ने है। ल, अब अर्को चाहिँ त्यसमा के जोडेको थियो भने कि what is the clinical feature of the, प्रश्नमा चाहिँ अरू के थियो, what is the leprosy हैन। त्यसपछि मोड अफ ट्रान्समिसन थियो हैन, मोड अफ ट्रान्समिसन है। अब मोड अफ ट्रान्समिसनको लागि हामी लेख्नु पर्यो mode of transmission, mode of transmission चाहिँ यसको के के हो हैन। अब यसलाई चाहिँ हामी पोइन्ट अनुसार गरेर लेख्ने है त। मोड अफ ट्रान्समिसन लेख्दाखेरि हामीले ड्रपलेट इन्फेक्सन, खोक्दाखेरि हैन, त्यस्तै ड्रपलेट न्युक्लियाई है, droplet infection and droplet nuclei है। अर्को कुरा लेप्रोसीको, अब यहाँ तपाईँ नेपालीमा लेख्न पनि सक्नुहुन्छ है त। लेप्रोसीको बिरामीको नजिक है, लेप्रोसीको बिरामी नजिक लामो समयसम्म हैन, लामो समयसम्म सम्पर्कमा बसेको, किनभने सरुवा रोग हो हैन, डाइरेक्ट कन्ट्याक्ट भन्छ यसलाई, direct contact with prolong time, एउटा यो पनि सर्ने माध्यम हो। र यसबाट droplet infection and droplet nuclei भएर नै सर्ने हो है। अब अरू पनि मोड अफ ट्रान्समिसन हुन्छ, एकदम रेयरमा देखिएको छ। भेक्टरबाट पनि मोड अफ ट्रान्समिसन हुन्छ र ब्रेस्ट मिल्कबाट पनि सर्छ। तर यसलाई हामी लेखिदिने कि रेयरली हैन, यो पनि यसलाई हामीले अलिकति एक्सप्लेन गर्न सक्छौँ, रेयरली सिन, थोरै मात्रामा चाहिँ देखिएको छ है। र अर्को कुरा syringe and needle, syringe and निडलबाट पनि यो चाहिँ सर्न चाहिँ सक्छ। यो पनि हामीले रेयरली सिन यसरी हामीले लेख्न सक्छौँ। यति लेखेपछि तपाईँको बारेमा एक्जामिनरले के बुझ्छ भने हो यो व्यक्तिलाई अलिकति केही न केही जानकारी चाहिँ रहेछ भनेर चाहिँ थाहा पाउनुहुन्छ, ठिक छ। ल अब चाहिँ हामी फटाफट अब क्लिनिकल फिचरमा जान्छौँ है। क्लिनिकल फिचरमा चाहिँ के हुन्छ त लेप्रोसीमा? कुनै व्यक्तिलाई कुष्ठरोग लाग्यो हैन भने क्लिनिकल फिचर चाहिँ के के हुन्छ त? क्लिनिकल फिचर चाहिँ के हुन्छ है? अब क्लिनिकल फिचरमा हामी यसलाई पनि पोइन्ट अनुसार लेख्दा पनि हुन्छ है। नेपालीमा लेख्नुहुन्छ भने तपाईँले यो चाहिँ लेख्नु पर्यो, छालामा लाटो फुस्रो दाग, छालामा लाटो फुस्रो दाग भएको भन्दा पनि छालामा लाटो फुस्रो दाग हुने है। इङ्ग्लिसमा यसलाई लेख्नुहुन्छ भने hypopigmented skin anesthetic lesion, anesthetic lesion, यो चाहिँ एक नम्बर पोइन्ट भयो हैन। अरू साइन एन्ड सिम्टम चाहिँ के के हुन सक्छ भने बिरामीको चाहिँ नर्भहरू ड्यामेज हुन सक्छ है, नर्भ ड्यामेज, ठिक छ, नर्भ चाहिँ ड्यामेज हुन सक्छ, जस कारणले गर्दा चाहिँ के हुन्छ त बिरामीलाई लस अफ ड्यामेज्ड पार्टको फङ्सन, जुन ठाउँमा चाहिँ नर्भ ड्यामेज भएको छ त्यो ठाउँको चाहिँ के हुन्छ त बिरामीको नर्भले चाहिँ काम चाहिँ गर्न छोड्छ। अर्को कुरा तपाईँ हामी सुनेको होला, कुष्ठरोगको बिरामीलाई आँखीको त्यो जुन भौँहरू हुन्छ, आइब्रो हैन, आइब्रो है, आइब्रो झर्नु है त, आइब्रो फल है त, आँखाको चाहिँ भौँहरू चाहिँ झर्ने हुन्छ है। त्यस्तै कानको लोती है, नेपालीमा लेख्दा फुल मार्क पाउनुहुन्छ, कानको लोती बाक्लो भइदिन्छ कुष्ठरोगको बिरामी, कानको लोती बाक्लो हुने है त। त्यस्तै अरू चाहिँ तपाईँले के लेख्नुहुन्छ त छालामा है, छालामा नोडुल्सहरू आउने है, छालामा नोडुलहरू आउने। कुष्ठरोगको बिरामी देख्नु भएको छ हजुरहरूले? कुष्ठरोगको बिरामी देख्नु भएको छ? यस्तै यस्तै सिम्टमहरू चाहिँ लिएर चाहिँ आउँछ है। सुजाता चौधरी नो सर। कुनै बिरामीको चाहिँ छालामा लाटो दाग देखियो हैन, आँखीको भौँहरू चाहिँ झर्यो, त्यस्तै कानको लोती बाक्लो भयो हैन, खोकी पनि लाग्छ, हेर्नुहोस् खोकी पनि लाग्न सक्छ है, सुरु सुरुमा त लाग्ने खोकी नै हो, खोकी पनि लाग्ने चाहिँ हुन्छ। यो चाहिँ के भयो त क्लिनिकल फिचर्स चाहिँ भयो है। अब आउँछ तपाईँको म्यानेजमेन्ट है, म्यानेजमेन्टको पार्ट चाहिँ आउँछ है। अब म्यानेजमेन्टमा दुईटा कुरा पर्छ, म्यानेजमेन्टमा इन्भेस्टिगेसन नि पर्छ हैन, इन्भेस्टिगेसन प्लस ट्रिटमेन्टको पार्ट पनि पर्छ म्यानेजमेन्टमा है। अब इन्भेस्टिगेसन है, इन्भेस्टिगेसन कसरी हामी इन्भेस्टिगेसन गराउने त लेप्रोसीको बिरामीलाई है। इन्भेस्टिगेसनमा चाहिँ हामी के गर्छौँ त फिजिकली इक्जामिनेसन हुन्छ है त, फिजिकली इक्जामिनेसन, यो चाहिँ फिजिकली इक्जामिनेसन अफ तपाईँको हातको, खुट्टाको हैन, फेसको, चेस्टको, चेस्ट एन्टेरियर अगाडि चेस्टको भागको हैन, त्यसपछि चाहिँ पोस्टेरियर, यो चाहिँ फिजिकल इक्जामिनेसन गर्ने है।
स्क्रिन पोज भइरहेछ।
हजुर,
स्क्रिन त्यो पोज भइरहेछ, त्यो उयो सेयरै भएको छैन।
स्क्रिन पोज अब देख्नुभयो?
हजुर सर, देखियो।
ए, स्क्रिन स्मियर फिजिकल एक्जामिनेसन ठिक छ। ल, यो कुराहरू चाहिँ हामी फिजिकल एक्जामिनेसनमा के गर्ने हो त बिरामीको स्किन लेजन हामीले जाँच गर्ने है, स्किन लेजन हामीले जाँच गर्ने है। अब केले जाँच गर्ने, कसैलाई आइडिया छ? स्किन लेजन हामीले केले जाँच गर्ने?
सर यसमा चाहिँ त्यो स्किन त्यो कानको तलको भागबाट स्किन थोरै मासु काटेर अनि यस्तो यो दुइटै त्यो निदा आँखाको माथिबाट चाहिँ सानो सानो यो लियोरी चाहिँ स्किन स्मेयरको लागि चाहिँ दिँदो रहेछ।
त्यो त ल्याबोरेटरी जाँचको लागि भयो, त्यसलाई हामीले स्किन स्मियर भन्छौँ। तर मानुस कि कुनै व्यक्तिको हातमा, यो हात हो होइन, यहाँनिर दाग छ भने, यो लाटो फुस्रो दाग छ भने, हाइपोपिगमेन्टेड स्किन लेजन छ भने यहाँनिरको जाँच चाहिँ हामीले केले गर्छौँ, डब्लुएचओले केले रिकमेन्ड गरेको छ, त्यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो है। यसको जाँच चाहिँ हामीले ड्राई कटनले हामी जाँच गर्ने। अब जस्तो कि नर्मली हामीले कटन हेर्दा त यस्तो हुन्छ हैन, अब यो कटनलाई चाहिँ हामी अलिकति चुचो बनाउने, यस्तो बनाउने, ल बटारेर यस्तो चाहिँ बनाउने है। र यस्तो बनाएर यहाँनिर बिरामीलाई चाहिँ हामी आँखा बन्द गर्न लाएर टच गर्ने है, जसलाई चाहिँ मेडिकल टर्ममा के भनिन्छ भने लाइट टच टेस्ट पनि भनिन्छ। तपाईँले एमसिक्यूमा यो सोध्न सक्छ कि लाइट टच टेस्ट केसँग सम्बन्धित छ त light touch test skin smear लेप्रोसीसँग, के अरे स्किन लेजनको टेस्ट लेप्रोसीसँग सम्बन्धित छ भनेर चाहिँ भन्नु पर्यो। अब त हामी यहाँ रिटेनको लेख्दैछौँ हैन, त यहाँनिर तपाईँ मजाले एक्सप्लेन गरेर लेख्ने हो। स्किन लेजनको जाँच गर्ने केले त ड्राई कटनले है। ल अब स्किन लेजनको जाँच गरिसकेपछि अरू पनि जाँच हुन्छ, जस्तो कि अरू जाँच हुन्छ जसको नाम छ लेप्रोमिन टेस्ट है। लेप्रोमिन टेस्ट एउटा एन्टिबडी जाँच हो है। यो चाहिँ मोन्टु टेस्ट जस्तै एउटा एन्टिबडी जाँच हो हैन। त्यसपछि हामी अरू पनि इन्भेस्टिगेसनमा लेख्ने के भने स्किन स्मियर टेस्ट। अघि हाम्रो एकजना पार्टिसिपेन्टले भन्नुभएको थियो कि कानको लोतीबाट सेम्पल निकालिन्छ, यहाँबाट इयर लोबबाट है, जस्तो कि मानुस यो कुनै व्यक्तिको मानुस कि यो कानको यो इयर लोब हो भने हैन, यो पार्टबाट ब्लेडले अलिकति अलिकति एब्रेजन जस्तो, जस्तो कि हामीले चोटपटक लाग्दाखेरि कुनै यस्तो घिस्रिन्छ नि, एब्रेजन घाउ हुन्छ, तर यसबाट चाहिँ ब्लड चाहिँ आएको हुँदैन है। जस्तो कि कतै हामीलाई कुनै एक्सिडेन्ट पर्दाखेरि अलिकति एब्रेजन घाउ भयो हैन, तर ब्लड चाहिँ त्यसबाट आउँदैन, अलिकति फ्लुइड जस्तो पानी जस्तो आएको हुन्छ हैन। हो, यो फ्लुइडलाई चाहिँ निकालेर ल्याबमा चाहिँ लगेर जाँच गर्छ है। त्यो जाँचको नाम के हो भने स्किन स्मियर टेस्ट हो है। यो भयो इन्भेस्टिगेसनको रूपमा है। अब स्किन स्मियर टेस्टको रिपोर्ट के आउँछ, कसरी डायग्नोसिस गर्ने, यो कुरा चाहिँ अब हामी यहाँनिर हेर्छौँ। अब यही प्रश्नमा तपाईँको लेप्रोसीको प्रकार सोधिएको भए हैन, यही प्रश्नमा चाहिँ लेप्रोसीको प्रकार है, कति प्रकारको चाहिँ लेप्रोसी हुन्छ, लेप्रोसी कति प्रकारको हुन्छ? लेप्रोसी चाहिँ दुई प्रकारको हुन्छ है। लेप्रोसी दुई प्रकारको हुन्छ। एउटा चाहिँ के हुन्छ भने पौसी ब्यासिलरी लेप्रोसी हुन्छ र अर्को चाहिँ के हुन्छ भने मल्टी ब्यासिलरी लेप्रोसी हुन्छ। ठिक छ। पिबी भनेको चाहिँ के भयो र एमबी भनेको चाहिँ के हो, यो कुरा चाहिँ हामी अब नेक्स्ट सेक्सनमा हेर्छौँ ल। नेक्स्ट स्लाइडमा सेक्सन भन्न आएछ पिबी है त, पिबी पौसी ब्यासिलरी, एमबी भनेको चाहिँ के भयो भने मल्टी ब्यासिलरी। ठिक छ। अब यो छुट्याउनको लागि हामीले केही क्राइटेरियाहरू हुन्छ जसको आधारमा हामी पिबी र मल्टी ब्यासिलरी चाहिँ छुट्याउँछौँ है। सबभन्दा पहिलो क्राइटेरिया चाहिँ के छ भने पिबी र मल्टी ब्यासिलरी छुट्याउनले फिजिकली जाँच गरेर है, जसलाई हामी के भन्छौँ कि छालामा कतिवटा दाग छ, स्किन लेजनको आधारमा हामी पौसी र ब्यासिलरी चाहिँ छुट्याउँछौँ है। कुनै व्यक्तिको छालामा 1 देखि 5 सम्म दाग छ, हाइपोपिगमेन्टेड स्किन लेजन छ भने त्यो के हुन्छ, पौसी ब्यासिलरी हुन्छ हैन। र 6 वा बढी, 6 वा 6 भन्दा बढी छ भने त्यो चाहिँ के भयो त, मल्टिब्यासिलरी भयो। अथवा यसलाई हामीले मोर देन 5 पनि लेख्न सक्छौँ। यो एकदम एक्ज्याक्ट पोइन्ट तपाईँहरूले याद गर्नुहोला, 1 to 5 and more than 5। अब तपाईँलाई सोध्छ कि 5वटा दाग भएको पौसी ब्यासिलरी हो कि मल्टिब्यासिलरी हो? ल सबैजना भन्नुहोस् त, 5वटा दाग कसैको शरीरमा छ भने यो पौसी ब्यासिलरी हुन्छ कि मल्टिब्यासिलरी हुन्छ? 5वटा दाग छ भने त्यो चाहिँ पौसी ब्यासिलरी हुन्छ र मोर देन 5 छ भने त्यो चाहिँ के हुन्छ त, मल्टिब्यासिलरी हुन्छ। ल अब अर्को कुरा चाहिँ यसमा के रहन्छ भने nerve damage, peripheral nerve damage, एकवटासम्म nerve damage छ भने पौसी ब्यासिलरी है, more than 1 nerve damage छ भने मल्टिब्यासिलरी। ठिक छ। अब यो कुनै कुनै लोकसेवाको तपाईँ रिफरेन्स हेर्नुहुन्छ भने पौसी ब्यासिलरीमा नर्भ नै ड्यामेज नभएको भन्छन् हैन, मल्टिब्यासिलरीमा नर्भ ड्यामेज भएको भन्छन्। र WHO को जुन गाइडलाइन्स छ र एटलास बुक जुन छ, एउटा इन्टरनेसनल बुक, त्यसमा चाहिँ लेखिएको छ कि पौसी ब्यासिलरीमा एउटा नर्भ ड्यामेज है।
भाइ यो।
अब चाहिँ अर्को कुरा हामी गरौँ यहाँनिर, जुन छालाको हामीले जाँच गऱ्यौँ नि स्किन स्मियर है, यो चाहिँ पौसी ब्यासिलरीमा जहिले पनि नेगेटिभ हुन्छ र मल्टिब्यासिलरीमा यो जहिले पनि पोजिटिभ हुन्छ है। ल, अब यसबाट म तपाईहरूलाई एउटा अझै कुरा के जोड दिन चाहे भने साथीहरू ध्यान दिनुहोला, स्किन लेजन 1 देखि 5 है, अथवा बिचमा और छ सबैमा, अथवा यो नर्भ ड्यामेज एउटा अथवा नेगेटिभ। मल्टिब्यासिलरीमा के छ भने 6 वा 6 भन्दा बढी स्किन लेजन अथवा सबैमा अथवा जोडेको छ। यो अथवा जोड्नुको अर्थ के भयो भने स्किन लेजन नभए पनि तपाईँको स्किन स्मियर यदि पोजिटिभ देखा पर्छ भने त्यो चाहिँ मल्टिब्यासिलरी हो। अब जस्तो कि एज फर इक्जाम्पल मान्नुहोस् कि एज फर इक्जाम्पल कुनै व्यक्तिको मान्नुहोस् कि समथिङ एउटा नामको पर्सन, त्यो व्यक्तिको छालामा चाहिँ स्किन लेजन 5वटा छ हैन, र उसको ल्याब जाँच स्किन स्मियर चाहिँ नेगेटिभ छ भने यो एकदम सजिलो हामी यसलाई के भन्न सक्छौँ, पौसीब्यासिलरी भन्न सक्छौँ हैन। तर मान्नुहोस् कि यो व्यक्तिको स्किन स्मियर हैन, स्किन स्मियर 5वटै छ, तर के अरे स्किन लेजन 5वटै छ, तर यसको चाहिँ स्मियर चाहिँ पोजिटिभ आयो भने यसलाई हामी मल्टिब्यासिलरी भन्छौँ है। स्किन लेजन जतिवटा होस् तर पोजिटिभ आउने बित्तिकै त्यो के भयो त, मल्टिब्यासिलरी भयो, हो कि होइन? हो। अब योसँग सम्बन्धित तपाईँहरूसँग एउटा अझै म प्रश्न गर्छु अनि त्यसपछि हजुरहरूलाई क्लियर चाहिँ भइहाल्छ है। अब एउटा प्रश्न चाहिँ के रहेको छ भने हेर्नु होला है, एउटा व्यक्तिलाई चाहिँ स्किनमा लेप्रोसीको दाग चाहिँ 2वटा छ है, र नर्भमा असर परेको चाहिँ 2वटा नर्भमा असर परेको छ हैन, र उसको स्मियर पोजिटिभ छ है। अब तपाईहरूले के क्लासिफिकेसन गर्नुहुन्छ, यो पौसीब्यासिलरी हो कि यो मल्टिब्यासिलरी हो?
मल्टिबेसिलरी। मल्टिबेसिलरी हो सर, त्यसमा नर्भ पनि दुईटा इन्भल्भ भयो अनि स्मियर पनि पोजिटिभ छ, त्यसले गर्दा।
यो चाहिँ के भयो त, मल्टिब्यासिलरी भयो हैन। यसमा चाहिँ हामीले झुक्न चाहिँ भएन। ल, अब यो चाहिँ तपाईँको क्लासिफिकेसन बेसिक बुझिहाल्नुभयो हैन। अब ट्रिटमेन्ट पनि हामी पढौँ है त। अब प्रश्नमा ट्रिटमेन्ट प्रोटोकल पनि भन्या रहेछ हैन, ट्रिटमेन्ट प्रोटोकल है। अब ट्रिटमेन्ट प्रोटोकललाई चाहिँ हामी यसरी लेख्ने है त, पोइन्ट वाइज कसरी लेख्ने भने यदि हैन, यदि लेप्रोसी है, यदि लेप्रोसी डायग्नोसिस भएमा है त, यदि लेप्रोसी डायग्नोसिस नै भयो भने हामीले MDT multi drug therapy start गर्ने है। एमडिटी चाहिँ हामी स्टार्ट गर्ने, स्टार्ट एमडिटी है। अब एमडिटी है, MDT given as below protocol हैन। अब तलको प्रोटोकल अनुसार हामीले एमडिटी चाहिँ बिरामीलाई चाहिँ दिन चाहिँ पर्ने हुन्छ है। अब एमडिटी को चाहिँ के रहेछ त प्रोटोकल है। अब एमडिटी को प्रोटोकल के छ भने यहाँनिर पौसीब्यासिलरी लेख्छु, यहाँनिर म मल्टिब्यासिलरी लेख्छु है, पौसीब्यासिलरी लेख्छु, मल्टिब्यासिलरी लेख्छु है। अनि त्यसपछि यहाँनिर मेडिसिनको नाम लेख्छु है त, एमडिटीमा भएको मेडिसिनको नाम। एमडिटीमा भएको मेडिसिन कतिवटा छ, कसैलाई केही आइडिया छ त?
एमडी
एमडिटीमा 3वटा मेडिसिन छ।
क्लोफाजिमिन, रिफाम्पिसिन र ड्याप्सन हुन्छ।
एमडिटीमा भएको मेडिसिन 3वटा छ है त। एउटा याद गर्नको लागि म लेखिदिन्छु डिआरसी है, डिआरसी हैन। तपाईहरुले फर्मुला लेख्नु होला डिआरसी हैन। डिआरबाट डक्टर निर केस आउँछ। कसको निर केस आउँछ? डक्टरनिर केस आउँछ, हैन?
डक्टर।
डिआरसी भनेर याद गर्नु होला। लेप्रोसीको उपचारको प्रोटोकल लेख्दाखेरि बाई the way इक्जाममा बिर्सिनु भयो भने डिआरसी डक्टरनिर केस आउँछ है। अब यो डिआरसी नलेख्नु होला त्यहाँ है, म जस्ट याद गर्नको लागि चाहिँ बुझाइरहेको छु, हैन? अब तपाईँले यसरी चार्ट बनाएर पनि लेख्न सक्नुहुन्छ कि त सबभन्दा राम्रो, हैन, कि त सबभन्दा राम्रो छुट्टा छुट्टै गरेर लेख्नु भए पनि तपाईँको मार्कमा केही कमी आउनेवाला छैन। र मेरो विचारमा छुट्टा छुट्टै लेख्नु होला। पिबी लेप्रोसीको व्यवस्थापन उपचार है, पिबी लेप्रोसीको उपचार इङ्ग्लिसमा ट्रिटमेन्ट अफ पौसीब्यासिलरी लेप्रोसी है। त्यसपछि लेख्नु होला अन सुपरभाइज्ड डोज, के लेख्नु भने अन सुपरभाइज्ड डोज स्ल्यास दिएर मन्थली, यो चाहिँ महिनामा चाहिँ एकपटक हामीले बिरामीलाई दिनु पर्यो है। त्यसमा चाहिँ के लेख्नु होला भने ड्याप्सन है, ड्याप्सन कति एमजी? ड्याप्सन 100 एमजी है।
100।
र रिफाम्पिसिन 600 एमजी है। र अर्को चाहिँ क्लोफाजेमिन,
पश्चिमा।
क्लोफाजेमिन कति छ? 150 एमजी हैन। यो चाहिँ के छ भने कुष्ठरोगको बिरामीलाई हामीले महिनामा चाहिँ एकचोटि दिने डोज हो है, जसलाई हामीले के भन्छौँ त सुपरभाइज्ड डोज भनेर चाहिँ भन्छौँ है। मन्थली चाहिँ हामीले दिने हो। रिफाम्पिसिन 600 एमजी अनि त्यसपछि क्लोफाजेमिन 150 एमजी होइन 300 एमजी हो कि 300 एमजी है। क्लोफाजेमिन 300 एमजी है, क्लोफाजेमिन 300 एमजी हो। ल यो चाहिँ के दिनु पर्यो त मन्थली दिनु पर्यो है। त्यसपछि चाहिँ हामीले के लेख्ने हो भने दैनिक खाने डोज है, बिरामीले डेली कसरी खान्छ त? डेली खाने डोजमा रिफाम्पिसिन छैन है, याद गर्नु होला, रिफाम्पिसिन मन्थली मात्र हो, डेली खानेमा चाहिँ छैन। अब रिफाम्पिसिन हामीले नलेख्ने। अब डेली खाने डोजमा के रह्यो त डेप्सोन 100 एमजी हैन, डेप्सोन 100 एमजी हैन डेली। अनि त्यसपछि क्लोफाजेमिन है, क्लोफाजेमिन कति छ त 50 एमजी। यो चाहिँ दैनिक खाने भयो है। अब लास्टमा एउटा कुरा चाहिँ हामीले छुटाउन नहुने हो। लास्टमा के नछुटाउन हुने हो भने पिबी लेप्रोसीको उपचार हैन कति महिना हुन्छ? 6 महिना। यो चाहिँ लेखिदिनु पर्यो मार्क पाउनको लागि। पिबी लेप्रोसीको उपचार 6 महिना हुन्छ है। अब नोटमा तपाईँले यो पनि जनाइदिन सक्नुहुन्छ, 6 महिनामा है 6 स्ट्रिप एमडिटी खानुपर्ने हैन, 6 स्ट्रिप एमडिटी खानुपर्ने 9 महिनासम्म खान मिल्छ। ल अब यसको चाहिँ तपाईहरुलाई अलिअलि कन्फ्युजन लागिरहेको होला, सरले के के छिटो छिटो बताइदिनु, अलिकति म आधारभूत कुरा जानकारी दिन्छु अनि बल्ल तपाईहरुले बुझ्नुहुन्छ है। मान्नुहोस् कि यो एउटा लेप्रोसीको औषधिको स्ट्रिप छ है, कतिजनाले हेर्नु भएको होला, कतिजनाले हेर्नु भएको छैन। यसमा दुई भाग हुन्छ है त, एउटा यो महिनाको एक पटक खाने हामी मन्थली बुझौँ, अनि यो डेली खाने डेली भाग बुझौँ। कतिवटा पार्ट भयो? दुई पार्ट, एउटा मन्थली एउटा डेली।
यो मन्थली खानेमा चाहिँ 3वटा मेडिसिन छ, यो डेली खानेमा कतिवटा मेडिसिन छ त? 2वटा मेडिसिन छ है। मन्थली खानेमा डिआरसी डक्टरनिर केस आउँछ र डेली खानेमा डक्टर मात्र याद गर्नु है।
रिफाम्पिसिन छैन नि सर त्यसमा त, डिसी मात्रै होइन र?
ए सरी, डिसी, डी र सी है त, डेप्सन र क्लोफाजिमिन। डेली खानेमा के भयो? डेप्सन र क्लोफाजिमिन है त। यसरी चाहिँ तपाईहरुले याद गर्नु है। डोज पनि, औषधिको डोज पनि, सुपरभाइज डोजमा खाने औषधिको डोज पनि र डेली खानेमा औषधिको डोज पनि याद गर्नु पर्यो है। ल, सबैजनाले बुझ्नुभयो त यसको ट्रिटमेन्ट प्रोटोकल?
बुझ्यो सर।
अब कुरा रह्यो मल्टिब्यासिलरीको। हेर्नुहोस् है, मल्टिब्यासिलरी लेप्रोसीको कन्टेक्स्टमा के हुन्छ भने हैन, यसको उपचार अवधि कति हुन्छ?
8 मन्थ समथिङ कति छ?
12 महिना हुन्छ। ल, जुन हामीले माथिको डोजहरू जे जति लेख्यौँ नि,
हजुर,
हो त्यही एमबीएमडीटी भन्छ के, एमबीएमडीटी यो औषधिलाई के भन्छ भने एमबीएमडीटी भन्छ हैन। यही औषधि पीबीको बिरामीले नि खान मिल्छ, यही औषधि मल्टिब्यासिलरीको बिरामीले नि खाने हो। डोज एउटै हुन्छ, उपचार अवधि मात्र फरक हुन्छ है। र मल्टिब्यासिलरीको उपचार अवधि 12 महिना हुन्छ। 12 महिनामा उसले कति स्ट्रिप खान्छ? 12 स्ट्रिप है। कुनै कारणवश 12 स्ट्रिप खानुपर्ने औषधि यो चाहिँ 18 महिनासम्म पनि खानुपर्ने हुन सक्छ, तर 18 महिनाभित्र यो 12 स्ट्रिप नै खाने हो है। जस्तो कि यो कुन अवस्थामा आउँछ भने यो मेडिसिन दिँदा दिँदै कसैलाई अलिकति साइड इफेक्टहरू, एनेमियाहरू डेभलप भइदिन्छ के, जस कारणले यो मेडिसिनहरू बिचमा छोडी छोडी खानुपर्ने अवस्था हुन्छ बिरामी हैन। तर 12 पत्ता खानुपर्ने छ कति महिनामा? 18 महिनामा म्याक्सिमम चाहिँ खान सक्छ। यदि कसैलाई केही भएन, नर्मल खाँदै गयो भने यसको 12 महिनामा नै कम्प्लिट भइहाल्छ है। त यो चाहिँ लेप्रोसीको सरसर्ती उपचार विधिहरू भयो। अब टाइम पनि आज अलि बढी भइसक्यो, 10:15 भइसक्यो, तैपनि आज जुममा एकदम एक्टिभ हुनुहुन्छ सबैजना। एउटा प्रश्न सोधेर अनि त्यसपछि म आजको लागि क्लास एन्ड गर्छु। ल ल, अब प्रश्नमा चाहिँ के रहेको छ भने हैन, उपचार त सबैजनाले बुझ्नु भएको छ नि?
बुझेको छ सर।
हजुरले अहिले को बोलिराख्नु भएको छ एकचोटि अरू मेसेज गर्नु होला नि। ए, नागेन्द्र भण्डारीजी बोल्नु भएको छ हैन। ल ठिक छ। यो चाहिँ आज तपाईहरुले रिटेनको चाहिँ लेप्रोसीबाट आउने प्रश्न र एउटा अपगारबाट हैन, इम्पोर्टेन्ट टपिक रहेछ दुईटै। अपगारबाट आउने प्रश्न चाहिँ कतिको बुझ्नुभयो, मजाले बुझ्नुभयो नि, पोइन्टहरू छुट्नु भएन रिटेनमा के, र यसबाट आउने मल्टिपल चोइस क्वेसनहरू पनि छुट्न चाहिँ भएन। एउटा लास्ट क्वेसन छ, all of the following are used in Used in supervised dose of leprosy except है त। तलको चाहिँ सबै औषधि चाहिँ सुपरभाइज डोजमा प्रयोग हुन्छ हैन, कुन चाहिँ प्रयोग हुँदैन हैन। ल अब अप्सनमा छ तपाईहरुको डेप्सन, अप्सन बी मा छ रिफाम्पिसिन, अप्सन सी मा छ क्लोफाजामिन अनि अप्सन डी मा छ लेभोफ्लोक्सासिन। अप्सन डी चाहिँ प्रयोग हुँदैन, डीआरसी है। र अर्को कुरा है, लेप्रोसीमा हैन, लेप्रोसीमा डिफल्टर भन्छ एउटा औषधिले बिरामीले औषधि खान छोड्यो भने त्यसलाई हामी के भन्छौँ भने डिफल्टर भन्छौँ है। डिफल्टरमा चाहिँ के हुन्छ भने तपाईको पौसी बेसलरीको बिरामीले मोर देन 3 मन्थ, 3 महिनाभन्दा बढी औषधि खान छोडेको छ भने हामी त्यसलाई डिफल्टर भन्छौँ। मल्टिबेसलरीले मोर देन 6 मन्थ औषधि खान छोड्यो भने बल्ल हामी त्यसलाई के भन्छौँ त डिफल्टर भन्छौँ है। टिबीको केसमा के छ भने टिबीको बिरामीमा 60 दिनभन्दा बढी औषधि खान छोडेको छ भने 60 वा 60 दिनभन्दा बढी औषधि खान छोडेको भने हामी त्यसलाई डिफल्टर भन्छौँ। यो चाहिँ भिभिआई पोइन्ट छ ल एक्जामको लागि, यो चाहिँ याद राख्नु होला। लेप्रोसीमा दुई किसिमको भयो, पिबी र मल्टिबेसलरी। टिबीमा चाहिँ एक किसिमको मात्र भयो है। कुरा बुझ्नुभयो नि? टिबीको बिरामीमा 60 वा 60 दिनभन्दा बढी, पौसी बेसलरी पिबिएल भनेको paucibacillary leprosy more than 3 month, multibacillary leprosy more than 6 month. यो तीनवटा पोइन्ट चाहिँ याद राख्नु होला। के को लागि भने डिफल्टरको लागि। हामी कुन बेला भन्ने कि यो बिरामी औषधि खानाबाट डिफल्टर भयो, छोड्यो, यो कट अफ पोइन्ट छ। ल यति भन्दै सम्पूर्ण साथीहरूमा गुड नाइट, शुभरात्रि है। कस्तो भयो यहाँहरूको क्लास? अलिकति म मेरो बानी छ बिस्तारै बोल्ने, अलिकति बिस्तारै वेमा जाने, तर कोर्सहरूलाई तान्दै लैजाने है। कोर्स चाहिँ मटेरियल बुझ्न सक्नु पर्यो है, र त्यसपछि बिस्तारै लगेको जस्तो फिलिङ हुन्छ यहाँहरूलाई हैन म पढाउँदा। तर कोर्स मटेरियलहरू अलि इजिली वेमा लैजाने, सजिलोभन्दा सजिलो तरिकाले चाहिँ तपाईँहरूलाई डेलिभरी दिने हैन, र लोक सेवा आयोगले मागेको चिजसम्म तपाईँहरूलाई पुर्याउने मेरो चाहिँ बढी फोकस हुन्छ। किनभने म जहिले पनि तपाईँहरूको स्टुडेन्ट ओरिएन्टेड कुरामा है, स्टुडेन्ट ओरिएन्टेड कुरामा म टार्गेटमाथि चाहिँ बढी फोकस गरिरहेको छु। लक्ष्यनिर तपाईँहरूको पुग्नको लागि कुन कुन स्ट्राटेजीमा हामी जानुपर्छ, धेरै कुरा धेरै गहिराइसम्म पुगेर हामीलाई काम छैन। पहिलो कुरा, लोकसेवामा फेल हुने भनेको दुई किसिमको विद्यार्थी मात्र हो, कि त पढ्दै नपढ्ने, कि त धेरै पढ्ने, कि धेरै पढ्न खोज्ने।
एकदम धेरै थोक पढेर लास्टमा एउटा बेसिक कुरा नै जानकारी भएन भने बहुत पछुतो हुन्छ, धेरै पढ्यो नाम निस्केन भन्ने फिलिङ हुन्छ। त्यही भएर धेरैको चक्करमा भन्दा हामी राम्रो कन्टेन्टको चक्करतिर बढी लाग्नुपर्छ है। थोरै खाने मिठो खाने जस्तो, थोरै पढ्ने तर राम्रोसँग तपाईँको इक्जामको टाइमसम्म चाहिँ टिकाउ हुने गरी, कुनै पनि त्यसमा दायाँ बायाँ कन्फ्युजन नहुने गरी चाहिँ त्यो वेमा चाहिँ जानुपर्छ भन्ने मेरो टार्गेट हुन्छ है। अब यति भन्दै म आजको लागि बिदा हुन्छु है। सबैजनाले अलिकति राम्रै लेख्नुभयो, यसको लागि धन्यवाद। पुनम कुमार यादव एकदम राम्रो छ सर, अक्षय सनी यस सर भनेर लेख्नु भएको छ। ल फेरि पनि हामी भोलि सम्भवतः मर्निङमै भेट्छौँ सेक्सन सीको क्लास लिएर। अहिलेको लागि हजुरहरू समक्ष गुड नाइट।